अर्को भ्लग सुरु भइसकेको छ।
सामान चाहिँ कसले झार्छ अर्को
सामानमा कहाँ झार्छ त, आउनु ल। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। फेरि हामी आइरहेको छौँ एउटा नयाँ कोसेली लिएर। आमामा सामानै सामान छ त यार। ल आउनु न छिटो। आज चाहिँ म यहाँ जेनिस दाइहरूको रुममा आएको छु। आज हाम्रो सेतुबाल जानुपर्ने छ, पिकनिक प्रोग्राम। यहाँ सामानहरू सबै आइसकेको छ, निकाल्दैछौँ। ल पिकनिक प्रोग्राम छ, हामी पिकनिकमा रमाइलो गर्नेछौँ आज। ल ल ल चाँडो बोल्ड गर्नुभएको छ दाइकोबाट। दाइ चाहिँ हाम्रो महान गिटारिस्ट मिस्टर सुरज राई। ए यार आउनै हुँदैन त, खोइ त हौ। गाडी कहाँ हो दाइ? गाडी भ्लग बनाइरहेको छु।
मासु है भाइ, यो चाहिँ मासु। तिम्रो भलगले पनि तिम्रो चाहिँ वाक्कै लाग्ने भयो।
यो चाहिँ के को मासु हो दाइ?
सब्सक्राइब चाहिँ 200 भन्दा नबढ्ने भयो।
अब बढ्छ दाइ।
ल गाइज लाइक एन्ड सब्सक्राइब भाइको युट्युब च्यानलमा है। हजुर सामान त सबै आइसक्यो त।
आइसक्यो दाइ। खोइ त दुई भाइ।
अब चाहिँ दुई भाइ आउँदैछ।
कसम होला 1.5 महिना भयो नखानु भएको, खरिएर खाली भाइ बियर चाहिँ बोक्नुपर्छ।
ल ल ल छिटो आऊ।
1.5 महिना भयो त। अनि
ल हामी चाहिँ अब चल्दिनँ खै हौ गाडी।
सामान त छुटेन नि भाइ।
पल्टाइसकेको छ छैन दाइ? म पल्लोपट्टि छिटो छु, सुरुमा सिट मिलाउँछ, बुढोले छोडिदिनु न।
ल जाऊ त।
म तल्लोपट्टि जान्छु। ए उलुक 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 भइहाल्छ। टाँडाले पनि बाई बाई गरिन्छ।
हाम्रो।
गाह्रो भयो। सबै आइसक्यो नि हाम्रो काठ सिटहरू।
आयो दाइ, let's go होइन त दाइ। आमामा तपाईँले त म त
त्यसको हाम्रो पिकनिक स्थलतिर अब भ्रमण हुँदैछ, तर पसलमा चाहिँ पस्नुपर्छ एकछिन यार है।
जोडी भाइहरू ठिक छ नि? तिमीले मेरो युट्युब च्यानल सब्सक्राइब गरेको छैनौ होइन? ल म भरे गराउँछु ल।
ए युट्युब सब्सक्राइब मैले गरिसकेको नि।
दाइले गर्नुभएको छ, यहाँ हामी सबैले गरेको छौँ, बुढोलाई पनि गराउनु पर्ला जस्तो छ।
जबरजस्ती हुन्छ भाइ।
जबरजस्ती नै हो दाइ।
होइन गराउनु बुढो राईको विलिङ सेक्सपियर
आज न्युटन
हामी चाहिँ आज यसो
मिरिन्डे दाजु
पहिला र खोकली नजिक हो क्या यो चाहिँ।
बार्बिक्यू गरिदिउँ न त। कति काम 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 होइन,
यहाँ चाहिँ मेन स्टेसन हो, लड्ने स्टेसन हो यो।
जिना हराम भएन दाइ।
24 घन्टा 24 घन्टामा 12 घन्टा त हामी काममै हुन्छ होइन। त्यहाँदेखि बाँकी घर भनेको त सुत्नु मात्रै हो होइन। घरमा भनेको त त्यही एकछिन फ्यामिलीसँग बोल्ने अनि सुत्ने अनि जुरुक्क उठ्यो तुरुक्क मुत्यो अनि त्यहाँदेखि टक्क फेरि काममै हो। अनि यसो कहिलेकाहीँ चाहिँ यसो होइन रिल्याक्स पनि गरिदिउँ न।
आइदिनु हुँदैछ।
दाइ कति मिनट देखाएको थियो? कति मिनटमा पुगिन्छ? आधी घन्टामा पुगिन्छ?
होइन भरे पो जाने कि
लाग्छ 32-33 मिनट्स लाग्छ।
टाइम छप्प लाग्ने रहेछ। उबर होइन?
25 युरो उसल्नु पऱ्यो नि त घुमाएर।
ल जाउँ जाउँ जाउँ, हेर्दै हेर्दै बिच बिचमा सिन।
केही छैन, काम र जिब्रा आइहाल्यो, पोल्नेलाई सामान भइगयो, खाना लाने बियरको टेन्सन भयो क्या।
कोइला त आयो नि,
अरू हामी टेन्सन गर्ने बियरको चाहिँ
मेलाई त जुस बोकेको छु, जुस पनि खाँदैन, जुस पनि खाँदैन होला, चिसो लागिरहेको छ।
म पनि त्यही जुस खाइहाल्छु। I'm a juice lover गर्दै म जुसै खाइदिने दाइ।
यो चाहिँ औचनको पेट्रोल पम्प है।
ए हो, त्यहाँ लेखिरहेको छ यत्रो अक्षरमा म औचन हो भनेर।
तर बस्नु सकिँदैन जस्तो लाग्यो, जाडो जस्तो लाग्यो है
बानी हो,
बसिराखेर होला है।
बाँडेको घरको भन्छ के भन्नु अब।
सेतोपाल कति वर्षपछि आउनु हुँदैछ?
सेतुबाल लगभग 1.5 वर्ष हुन
तपाईँ यहीँ हुनुहुँदा त म पनि आउँथेँ।
लास्ट डे पिकनिक हो हामी ठ्याक्कै 2 वर्ष आमामा आएको पनि
तपाईँ नेपाल जानुभएको नै अब 2 वर्ष 1 वर्ष भइसक्यो भनेपछि त्यो त अनि कति अगाडि हो, कति अगाडि हो।
नेपाल गएर आएको 1 वर्ष हुन लाग्यो है। आमामा टाइम चाहिँ के हो यार,
जेनिस दाइ 1 वर्ष पुरा भइसक्यो।
घोडाको रफ्तारमा चलिदिन्छ त हौ टाइम त, यो त भएन।
ए घोडा त्यस्तो अरे, कस्तो अरे घोडा?
घोडाको रफ्तारमै
अस्ति भर्खर घर गएर आए जस्तो लाग्छ, दाइलाई पनि त्यस्तै लागिरहेको।
ए मलाई त झन् अब फेरि आँट जाने डर लाग्यो
गाह्रो छ, गाह्रो
हिजो जस्तो लाग्थ्यो।
गाह्रो छ।
छ।
मलाई पनि सोध्दैन हौ दाइ, सोध्नुहुन्छ होला दाइले भन्छ पर्खेको परेछ।
ए यार, अनि यार हाम्रो जेनिस चाहिँ कहिले जाने?
हिजो अस्ति भर्खर गएर आए जस्तो लाग्छ यार, समय लाग्छ यार, टाइम पनि कति छिटो के जस्तो घोडा घोडै जस्तो दौडिरहेको।
अर्को वर्ष त अनि घोडा
ए बुढोको पनि हल्का ल्याउ न त नि भलग।
अहिले ठोकाउँछ दाइ कहाँनिर अहिले बुढोले। त्यसो
बुढो फुर्के भएर स्टिङ छोडेर फरक्क फर्केर दिइरहेको।
नेपालमा पनि हो कि होइन
त बुढो रहेछ।
यहाँ त अनि बुढो नर्मली पनि
कपालै दाइले रविन दाइले सेक्सपियरको जस्तो भन्नुहुँदै थियो, अहिले कहाँ ठोक्छ अहिले दाइ, नभुला बुढोलाई। यस्तो राम्रो निकाल्नु पर्ने छ दाइ।
हामी चाहिँ अब पोर्चुगलको समुद्री सतहबाट चाहिँ 1800 गाडी चढेको थियो भनेर चाहिँ टक्क चाहिँ भनेर अब होइन, अहिले अब के चार कोसे जङ्गलमा चाहिँ प्रवेश भएर चाहिँ आएर टक्क अब झर फेरि तल हुँदै गइरहेछौँ। अब सेतुबालको एरिया
ऊ बाघ पनि देखियो, बाघ पनि देखियो।
बाघ
छोटो छोटो यार,
बाघ देखियो त क्यामेरामा?
क्यामेरामा आयो।
बाघले नै क्यामेरा समातिरहेको छ हौ, के ठुलो कुरा हो।
ए कुन बाघ हो त्यो चाहिँ?
भन्ला नि हेरे।
क्यामेरा समातिरहेको मान्छे बाघै हो।
झ्याल ढोका लगाउँ है, यहाँ उफ्रेर जङ्गल देख्नु हुँदैन नि बाघ त।
पनि केही भनिदिनुहोस् न त दाजुहरू।
हो यो त भट्टी पसल जस्तो लाग्यो मलाई यार।
होइन, यो त त्यो हामी पूर्वतिर गएको छैन सिमेन्ट फ्याक्ट्री, सिमेन्ट फ्याक्ट्री छ नि सेम यस्तै।
गिटार बजाइदिनु न त।
यस डेस्टिनेसनमा पुगेर मात्रै बज्छ होला गिटार चाहिँ फेरि।
म पनि ऋषि धमला जस्तो हानिदिइहाल्छु, तपाईँले झोले होइन भने जस्तो।
ल हामी चाहिँ अब टक्क डेस्टिनेसन चाहिँ आइपुग्नु लागेको
आइसकेको
पुग्नु लागेको? हामी यता जाने हो, झन्डै उता पठायो।
नेपाल।
ओहो छुटिहाल्यो नि थोरै भए पनि। समुद्री सतहदेखि है
चाहिँ अब लगभग समुद्री सतहमा आइपुग्यो।
हामी अब आइपुगिसकेको छौँ।
यो परको टापु हो कि के हो?
त्यही हो उयो।
हाम्रो पिकनिक स्पट यहीँभित्र हो। घरमा भुटेको त ल्याउला कि यहाँ भुटेको निकाल्यो नि।
ब्रिगद। ल फाइनल्ली हामी चाहिँ हाम्रो 32-35 मिनटको उबरको सफर पछाडि आइसकेको छौँ हाम्रो आजको हाम्रो पिकनिक स्पटमा। अब जाँदैछौँ हामी। ल ल ल, यहाँ चाहिँ पोहोर परार पनि हामी एकचोटि चाहिँ पिकनिक खानु आइसकेको ठाउँ हो। यता धारासारा उता बस्ने पुल छ यहाँनिर, पल्लोपट्टि पनि जानु पाइयो। यता खोला छ, यहाँ तल समुद्र छ, समुद्रले भेट्ने ठाउँ। यहाँ चाहिँ खोला छ। ल पोहोर त पानी, ए पहिला हामी आउँदा त पानी थिएन यहाँनिर, हेर यत्रो धेरै पानी टन्न रहेछ अहिले चाहिँ। यो चाहिँ खोला हो, यता तलतिर बग्छ, तल समुद्र भेटाउँछ खोलाले चाहिँ। बाहुबली भाइले एक्लै बोकेको छ यहाँनिर माल, पौडी खेल्दैछ बुढाबुढीहरू। सुविधाहरू चाहिँ टन्न छ यहाँ। पोल्ने यता अब धारासारा त्यहाँनिर छ
जाली भए पनि यति लामो खालको
ठाउँ। यहाँनिर गतिलो भयो ठाउँ चाहिँ, गतिलो भेट्यो चाहिँ होइन, तर फोहोर रहेछ
त्यस्तो
पानी ल्याउनु, पानी खानु।
बस्ने ठाउँ।
बल्छी ल्याएको अब केही नभए पनि माछा मार्दै बस्नुहुन्थ्यो।
ए सुरज दाले सब छुटाउनु भयो आज, मासु पनि, आइस पनि, बल्छी पनि। माछा टन्न छ दाइ। आमामा माछा त अनि
सानो रहेछ तर असल जस्तो कि।
राम्रो रहेछ नि त है। किसिमले आउनु हुँदा चाहिँ बल्छी नबोक्नु है।
हाम्रो पहिला सुरु भयो गाडीमा।
आधी लौ हजुर आधी
हजुर होइन त्यत्रो
होइन तर तिमीहरू के अरे यता छ नि होइन, त्यो यता माथि ठुलो भयो जाँदा
काम सुरु। अब चाहिँ म पनि पक्का पिकनिकमा आएको जस्तो देखेँ।
आगो बाल्दै गरौँ।
ल काठ साठ लगाएर
त्यसो आगो अलिक एकछिनमा बाल्नु।
ल अब हामी सुरु गर्नेछौँ यहाँनिर।
त्यही भयो
कतिखेर बाल्नु अरे? एकछिनमा मात्रै?
यतातिर सेकाएर
के आगो अन्त अनि अहिले आगो बाल्नु त नि उनीहरू आउन्जेलसम्म त
खाना हामी चाहिँ खाएको
कान पनि कमसेकम चारजनालाई पुग्नु त लिएर आउनु।
अनि ट्राईको लागि हो क्या यो।
आधी चाहिँ हिजो पाकिसकेको छ।
ल ल
मासु पनि ल्याउ न, मासुले छिटो बोसोले
यहाँ छ क्या मासु त, यहीँ नै देखेको हो मासुको।
यहीँ आइसकेको छ त,
अनि यो त दाइ भुइँ भ्याट्टै कोइलामै हालिदिनु, यहाँ माथि यसरी राखिदिउँ।
ट्याक्कै बोसो।
यो फोहोर चाहिँ यसो सफा यहाँ चाहिँ
खोइ हाम्रो चिल्लोको देख्दी।
चाख्नुपर्छ। भाइ कति बज्यो?
हिजोको जति
2 बज्यो?
अब यो एक लट चाहिँ
2 बज्नु लागिसक्यो, केही खुवाइ छैन, काम न थालिसक्यो म त भोकले। दादु तुन्दु त तान थाने तुलुङ तुलुङ हुन्छ।
पहिला सँगसँगै लिएर जान्छ।
हरियाली, खुल्ला आकाश, जमिनमा पानी, अलिकति पर समुद्र, यता जङ्गल, बेस्ट लोकेसन, बेस्ट दाई, उता हाम्रो जेनिस दाई,
काठहरू एक ठाउँ राखेँ, त्यो अहिले बस्नु चाहिन्छ।
यता अनि म चाहिँ हेन्समको गल्लीको हेन्सम, उता हाम्रो कान्छा भाइ। दाइले चाहिँ बस्नु ठाउँहरू सफा गर्नु हुँदैछ।
तिमीलाई त यहाँ जाँदा मजा आइरहेको छ नि जाँदा।
म त सबै हालिदिन्छु नि दाइ, दुरुस्तै हो। भरे फेरि
थोरैमा
यामबहादुर उर्फ जेनिस गरिसक्नुभयो सफा। बास्ना आउनु थाल्यो पोलेको मासुको, लु खाइदिने हो। पाकेन दाइ? पाकेन?
पाक्नु भएको।
दामी छ दाइ। पापा टुङ्गुलको तान थाने तुलुङ तुलुङ हुन्छ। यो चाहिँ चाखेको हामीले कस्तो भयो भनेर सुरुवात त ठिकै भयो। यहाँ काट्नु थालिसक्यो भाइले, फेरि चाख्नुपर्छ। कति लट चाख्नु हो यार। ल
यो चाहिँ फाइनल चखायो, अब नचाख्नु केटाहरूलाई।
दामी रसिलो भयो। खै त हामी आएर पनि बसिरहेको छौँ। सुरज दाइ थाकिसक्नु भइसक्यो, हाम्रो अरू सबैजना आइपुग्नु भएको छैन। हामी कतिजना छौँ अरे दाइ? 20-22 जना भन्नुहुन्थ्यो दिदीले हिजो, 23 जना। पिकनिकमा हाम्रो चाहिँ धेरै पछाडिको हाम्रो आजको ग्यादरिङ रिफ्रेसमेन्ट जे भने पनि भयो।
1, 2, 1.
हजुर सामान बोक्नु जानु
सामान बोक्न खालि भ्लग काम केही गर्नु होइन।
टन्नै छ अरू, जाउँ न त त्यसो भए।
हजुर
धेरै समय कुरेपछि सुरु भयो आजको हाम्रो कार्यक्रम। अब कुर्दा कुर्दा वाक्कै भयो, दिक्कै भयो यार, प्यातक्कै नै भयो।
जेन्ट्सहरूले त्यो एउटा मलाई
हजुर बियर हान्ने हो नि दाइ। यो त हुरुरु बल त हौ दाइ। दाइ यो त हुरुरु बल त यार, डढ्छ त यसरी त नि।
नुन पनि लगाउनु पऱ्यो नि त सिसाल त्यहाँनिर। दाइ सुरज दाइ नुन नलगाउने हो नि? खोइ त नि अनि अर्डर फेरि। ए आमा क्यामेराम्यानहरूलाई बिजी भ्याइ नै भएछ नि त।
फिजै फिज मात्रै छ त हौ बियर पनि यार। दाइले बियर लगाइदिनु भयो कि फिज लगाइदिनु भयो यार फेरि सुरज दाइ। यहाँ हेर्नु न आहा, यतापट्टि चाहिँ सुँगुर, यतापट्टि चाहिँ खसी लडिरहेको छ। दाइलाई भ्याइ नभएछ।
बेसी गऱ्यो नि।
म त अरूतिर भिडियो बनाउनु मन पर्दैन, मासुमै मात्र भिडियो
अँ भाइको चाहिँ मासुमा फेरि तिम्रो भिडियोग्राफी पनि मासुमा चाहिँ राम्रो छ नि त, मैले पहिल्यैदेखि देखेको।
बनाउनु। दाइ राम्रो छ। सुँगुर त फेरि हाम्रो फेभरेट हो फेरि।
अँ सुँगुर कहिले छोड्दिनँ नि होइन।
हो नि दाइ।
कहाँ नि
आयो नि त, यहाँबाट हाल्दै हाल्दै हाल्छ भयो। अहिले हात लाउनु पऱ्यो नि यार, यो त खानुपर्ने
हेलो रबिन दाइ,
मिठो थियो यार।
7 अप ल्याउनु अरे छ भने असल
दाइ। दाइ यता
यता जेन्ट्स दाइ, यता हाम्रो फेरि मेन हेड सेफ
ल ल हुन्छ। के तपाईँको भयो गोल्ड गर्नुभयो?
यति त म गर्दै हाल्छु नि। अब नुन छर्किदिउँ हल्का होइन, यो नयाँमा
हल्का। यो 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 दाइ दाइ बात सिस्टर कहाँ यार? या यो हाम्रो पिकनिकको बियर, हाम्रो बहिनी, यता दिदी, यता हाम्रो भाइ, यता सिस्ता, निरु दिदी।
यहाँ खाँदा खाँदा थकित भयो दाइ यार, कति खानु। उता हाम्रो टोलीहरू सबैजना खानु भएर बसिराख्नु भएको छ। बियरले झ्याप भयो।
बियरले त झ्याउ भइसक्यो।
म त छैन।
तिमीहरू म त कहाँ बियर
म त भयो, म सुत्छु ल, त्यही भएर सुत्छु भनेको क्या।
तिम्रो त यही त छ।
दिन ओझेल हुँदै गयो। अब सबजना व्यस्त हुनुहुन्छ नाच्नु गाउनु खानु, यतातिर छुट्टा छुट्टै। अब अन्तिम अन्तिम हो कार्यक्रमको। कार्यक्रम चाहिँ सकिसक्यो, अँधेरो पनि भइसकिसक्यो। अब हाम्रो घर जाने प्याकअप सुरु हुँदैछ। अँधेरो न अँधेरो आयो त, पुरै अँधेरो। ल हामी घर जाँदैछौँ अब उबर बोल्ट गरेर।